यति बेला फ्रुट्स लिएर आएको छ हैन, ओरेन्जहरू टक्क पारेर हैन, अनि मौसम हाम्रो सालो केटोको डान्स चाहिँ खतरा छ कि बबाल नाचिदिनुहुन्छ सालो केटो हैन। अनि त्यसपछि म चाहिँ बटर लगाउँदैछु हैन ओफलको लागि। अनि यता चाहिँ म ओफल हाल्दैछु हैन। अनि हाम्रो चाहिँ ओफल पाकिसकेको छ हैन, रेडी भइसकेको छ पाकेर। अनि त्यसको लागि मैले चाहिँ अब ओरियोको लागि मैले बिस्कुट कटिङ गर्दैछु हैन। ओरियोको लागि चाहिँ बिस्कुट हाल्नुपर्ने हुन्छ, त्यही भएर बिस्कुट कटिङ गर्दैछु। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि तपाईँहरू माझमा आइसकेको छ हैन। आज चाहिँ यसो तलतिरको पसलमा आएको हैन, माथि चाहिँ आज छैन, त्यही भएर आज तलतिरको पसलमा आएको। यहाँ चाहिँ अहिले यति बेला फ्रुट्स लिएर आएको छ हैन, ओरेन्जहरू टक्क पारेर हैन, अनि मौसम पनि लिएर आएको छ। अनि त्यसपछि भर्खरै आयो अहिले हैन, यो हिजो अस्ति बनाना सनाना लिएर आउँथ्यो, आज चाहिँ बनाना ल्याएको रहन्छ हैन। यसो अब यसमा प्याक गरेर अब ओरेन्ज जुस बनाउनुलाई हैन। अनि पुरा भरिसक्यो हैन यो त यार, धन्नै पल्टिएन क्या। ओके नो प्रब्लम। माथि हाम्रो केराहरू कागतीहरू छ हैन। म यसलाई हाम्रो चाहिँ यति बेला जुस भइरहेको छ हैन, कोल्ड। अनि यता चाहिँ हाम्रो सालो केटो फल बनाउँदै हुनुहुन्छ हैन। उहाँ चाहिँ फेरि एकदम राम्रो डान्सर पनि हो क्या, खतरा डान्स नाचिदिनुहुन्छ फेरि। वाह कस्तो खतरा डान्स कि ओहो यार, पाइन्टै छरिने नाचिदिनुहुन्छ उहाँ चाहिँ हैन। अनि यता चाहिँ हाम्रो फलको लागि अलि तातिएको छैन हैन, तातियो भने चाहिँ हामीले अलिकति तातो भयो भने त्यसमा हाल्ने हो, नत्र भने पाक्दैन हैन। त्यही भएर अब अलिकति तातो हुनुपर्छ त्यो चाहिँ हैन। सो अब अहिले चाहिँ सायद हाम्रो त्यो नै तातिसकेको छ हैन। अब म चाहिँ बटर लगाउन सुरु गर्छु हैन। बटर लगायो भने निकाल्दाखेरि सजिलो हुन्छ, नत्र भने फेरि यताउता च्यापिने सम्भावना धेरै हुन्छ हैन, अलि राम्रोसँग पनि निस्किँदैन च्याप्यो भने। त्यही भएर चाहिँ म अब बटर लगाउँदैछु हैन। सो अलिकति मिलाएर यताउता गरेर अब बटर सटर हाल्नुपर्छ हैन, नत्र गाह्रो हुन्छ कि बटर गर्न नि। अनि त्यसपछि हामी चाहिँ अनि त्यो बटर सटर लगायो भने चाहिँ निकाल्नलाई सजिलो हुने। अनि त्यसपछि त्यसमा त्यो मेसिनमा चाहिँ हाम्रो नचेपिने हुन्छ क्या, चेपिँदैन, नत्र भने त फेरि चेपियो भने गाह्रो हुन्छ निकाल्न पनि हैन। अनि अब त्यो निकाल्न गाह्रो भयो भने फेरि त्यो सबै तलको तल माथिको माथि पुरा च्यापिन्छ हैन। त्यो च्याप्यो भने चाहिँ निकाल्नले गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामीले यसमा बटर लगायो भने यो चाहिँ पछि त्यो जो फल हाम्रो पाक्छ नि, त्यो पाक्यो भने चाहिँ हामीलाई निकाल्न सजिलो हुन्छ। अनि हामी चाहिँ त्यो निकाल्नलाई सजिलो र सहज होस् भन्नको लागि चाहिँ हामी बटर लगाउँछौँ, नत्र भने त्यो बटर नलगायो भने अलिकति त्यति राम्रो पनि देखिँदैन, राम्रो पनि हुँदैन र प्लस त्यो च्यापिने भएको हुँदा हामीले चाहिँ त्यसमा बटर लगाउँछौँ। अनि मैले चाहिँ बटर लगाइसकेँ अब हैन। अब चाहिँ म ओफलको लागि फल बनाउन चाहिँ सुरु गर्दैछु। यो चाहिँ एकदमै राम्रो छ हैन, यसमा हालेर चाहिँ ओफल हाल्न चाहिँ सजिलो हुन्छ अनि हैन। अनि यो सेलरोटी प्रयोग गर्न पनि एकदमै राम्रो हुन्छ यो भाँडोले हैन। अनि हाम्रो चाहिँ अर्डर आएको थियो, दुईवटा अर्डर आएको थियो हैन। त्यसपछि त्यही भएर चाहिँ अब त्यो दुईवटा ओफल मैले चाहिँ त्यहाँ हाल्दैछु हैन। त्यो हालिसक्यो भने अनि हाम्रो चाहिँ त्यसमा फेरि अब त्यो गराइसक्यो भने हाम्रो चाहिँ अनि त्यो टाइम लगाउनु पर्छ हैन हामीले। अनि टाइम लगायो भने त्यही अनुसार टाइम लगाउँछ, अनि त्यही अनुसार त्यो चाहिँ पाक्छ हैन, नत्र भने जल्ने सम्भावना, टाइम भएन भने हाम्रो चाहिँ जल्ने सम्भावना हुन्छ धेरै हैन। अनि त्यसपछि त्यही भएर त्यसलाई चाहिँ टाइम फिक्स गर्नुपर्छ हैन, यति मिनटमा यो चाहिँ पाक्छ हैन, यति मिनटमा हामीले यसलाई निकाल्नुपर्छ भनेर हामी चाहिँ टाइम फिक्स गर्छौँ। यति बेला चाहिँ यो पाकिसकेको छ, अलिकति निकाल्न हल्का गाह्रो भइरहेछ हैन, यसरी च्यातिने सम्भावना धेरै हुन्छ। अनि त्यही भएर अब चाहिँ हाम्रो रेडी भइसकेको छ हैन। अनि त्यसपछि म चाहिँ अब त्यसमा मैले चाहिँ त्यसमा अब त्यो कुन हिसाबले हो लगाउनु पर्ने हैन, अब कुन चाहिँ अर्डर आएको छ त्यही अनुसार चाहिँ त्यसलाई अलिकति त्यसलाई मिलाएर काटेर अनि त्यसपछि चाहिँ अर्डर चाहिँ ओरियोको लागि छ हैन। त्यही भएर ओरियोको लागि मैले चाहिँ बिस्कुटहरू कटिङ गरेँ। त्यसपछि ओरियो बनाएर कस्टमरले उनीहरूको जे भन्छ त्यही अनुसार आफूले बनाएर उनीहरूलाई चाहिँ दिने हो होइन। अनि त्यसपछि मैले चाहिँ त्यो बनाएर दिइसकेको छु अहिले।
ल फाइनली हाम्रो यो डेलिभरी स्विगीमा अब डेलिभरी जान्छ होइन।
सो
यो चाहिँ हाम्रो रेडी भइसकेको छ, हामीले सबै कुरा गरिसकेका छौँ। अब मान्छे आएपछि हामीले दिने हो होइन। फाइनली रेडी भइसकेको छ सबै कुराहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला अनि लाइक सेयर पनि गर्नु नबिर्सनु होला। हाम्रो सर आउनुभयो उता होइन। सो ए यो अब चाहिँ हाम्रो डेलिभरीको लागि रेडी भइसकेको छ। खै त स्विगीवाला आइसक्नु भएको छैन। ल त सबैजनालाई बाई बाई, जय नेपाल।